हजुरको घर चाहिँ पहिले कहाँ भन्नुभयो?
भोजपुर। भोजपुर तिम्मा गाविस भन्थे पहिले।
तिम्मा।
हजुर, अनि अहिले चाहिँ हालमा चाहिँ टेम्के मयौँ गाउँपालिका 1।
हजुर, बुल्टिन साम्पाङ।
हजुर, म बुल्टिन साम्पाङ।
हजुरहरूको सामे चाहिँ हुन्छ हुँदैन?
सामे हुन्छ।
के हुन्छ?
म बुङखामा हो।
बुङखामा।
हजुर, बुङखामा।
अनि बोबी भन्ने?
हजुर।
बोबी, सोहनवा के के हुन्छ?
होइन, त्यो चाहिँ अब त्यो थाहा भएन कि। मेरो मान्छे चाहिँ बन्तावा हो। उहाँको चाहिँ सामै छेनखापा।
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 हजुर।
छोरी मान्छे छाङछेप्पा। छाङछेप्पा।
छाङछेप्पा।
हामी चाहिँ, हामी साम्पाङको चाहिँ छोरा मान्छेको बोक्छाइपा, मेरो चाहिँ बुङखामा।
छेनखामा। बुङखामा।
बुङखामा।
ए, अनि हजुरको श्रीमानको घर चाहिँ?
श्रीमानको घर चाहिँ पहिले दिल्पा चोलन्ती, खावा गाविस 9 थियो होइन?
हजुर।
अहिले चाहिँ टेम्के मयौँ 5 भएको छ।
ए।
हालमा चाहिँ।
अनि हजुरले चाहिँ यो यहाँ साकेला पूजामा आउनुहुन्छ?
हामी आउँछौँ।
ए, के सम्झेर आउनुहुन्छ साकेला पूजामा चाहिँ?
अब पहिलेदेखि नै सानैदेखि पहाडमा पनि यसरी आज साकेला पुज्दैछ अरे, आज पूजा छ अरे, आज पञ्चमीको दिन जानुपर्छ भनेर हामी त सानै बालखैदेखि ढोल झ्याम्टा बज्यो कि कुदिहाल्नु पर्ने होइन?
हजुर।
त्यो रहर नाच्नु गाउनुको रहरले। तर अब एक्चुली सबै कुरा चाहिँ अब हामीले पनि त्यति बुझेको छौँ न। अब हाम्रो उँधौली उँभौली मान्नुपर्ने भन्ने खालको अब त्यो सबैमा अब भइआएकोले गर्दा त्यसरी हामी निस्किन्छौँ।
हजुर।
अब नाच्नु गाउनु पहिले सानैबाट हामी त्यसरी गर्थ्यौँ होइन। यहाँको हाम्रो सुम्निमा पारुहाङलाई हामीले मान्नुपर्छ अरे भनेको भर्खर भर्खरमा थियो। पहिले पहाडमा त सुम्निमा पारुहाङ के हो भने हाम्रो बाउआमाहरूले पनि त्यति हामीलाई भनेनन् पनि, सुनाउनु पनि हुन्न थियो। उहाँलाई थाहा भए पनि त्यो नसुनाउनु भएको होला होइन। अनि साकेला अरे, आज चण्डी पूर्णे अरे, आज चण्डी पञ्चमी अरे, आज फलाना ठाउँमा चाहिँ पञ्चमीको दिन पुज्दैछ, अनि फलाना ठाउँमा पूर्णेको दिन भनेर त्यसरी चाहिँ हामी हिँड्थ्यौँ पहिलेदेखि नै।
हजुर। अनि त्यो साकेला जानुभन्दा अगाडि चाहिँ के के गर्नुहुन्छ पहिला घरमा चाहिँ?
साकेला अब पहाडको ठाउँमा साकेला जानुभन्दा अगाडि त अब त्यो गोडिसक्नुपर्छ, बाली, यो नाली बालीहरू कामहरू सकिसक्नुपर्छ र अनि साकेलामा जानुपर्छ भनेर हामी त्यसरी हतार हतार घाँस दाउरा गरेर कामहरू सकाएर अनि पञ्चमीको दिन चाहिँ पूजा ढाल्छ। 3 दिन चाहिँ हामी बन्दै केही नै खन्नु जोत्नु केही गर्दैनथ्यौँ।
त्यसलाई चाहिँ के भन्छ त्यो खन्नु?
अब खुन ढालेपछि यसरी पूजा गरेपछि अब छुनु हुँदैन अरे, यसरी भेट्छ अरे, मर्छ अरे बालीहरू, अनि लगाएको बाली पनि राम्रो हुँदैन अरे भनेको चाहिँ बाउआमाले भन्थेन होइन। त्यही भएर हामी त्यसै तरिकाले गर्थ्यौँ, मान्थ्यौँ।
के काट्नुहुन्थ्यो पूजा ढाल्दाखेरि चाहिँ?
हामी चाहिँ लाँदिनँ थियौँ। अब पुजारीले गर्नेले त्यही कुखुराकै भाले, कुखुराको भाले, कसैले सुँगुर लान्थ्यो, अनि चालिम लानुपर्छ भन्थे, अनि मकैको बोट, धानको बिउको बोट, अनि चोखो जाँड त्यसरी लगेर त्यो थानमा जानुहुन्थ्यो मेरो सासु आमाहरू, मेरो आमाहरू। हाम्रोमा चाहिँ थिएन, पारिपट्टि तिम्मामा थियो कि। हाम्रो चाहिँ, मेरो चाहिँ पाङखाङ हो खास गरी माइती चाहिँ। तिम्मा गाउँमा चाहिँ त्यसरी पुज्थ्यो र खोला नागेरै जानुपर्ने। हामी त्यहाँ गएर अब हामी त त्यही नाच्नुकै धुनमा, नाच्नु गाउनु त्यही हो। अनि हाम्रो अब त्यसरी हाम्रो आमा बाउहरूले त्यसरी अब लान्थेन होइन। धानको बिउको बोट, मकैको बोट, अनि त्यहाँदेखि चोखो मर्चाको जाँड नचलाई किनाको।
हजुर।
त्यसरी अनि लानुहुन्थ्यो, त्यसरी गर्नु।
अनि घरमा चाहिँ के के पूजा गर्नुहुन्थ्यो त्यो चण्डीको बेला चाहिँ?
घरमा हामी अब होत्लङ खट्काउनु भनेर भन्नुहुन्थ्यो होइन। धामी आएर चुलामा चुला पूजा गरेर अनि चोखै जाँडले खन्याउनुहुन्थ्यो। हाम्रो तर काटमार गर्दैनथ्यौँ साकेलामा चाहिँ होइन। अब साकेलामा अनि नयाँ चलाउँदा दुईचोटि हामी गर्छौँ। अघि उहाँ दाजुले भन्नुभएको छ, हामीले पनि दुईचोटि नै गर्छौँ। कति बेला एकचोटि चाहिँ नयाँ अदुवा छुने काम गर्छौँ भदौ 16 श्राद्धमा।
त्यसलाई चाहिँ के भन्छ?
त्यसलाई हाम्रो अब नयाँ चलाउनु पर्यो, नयाँ चिज। मुल्की मान्छेले त्योभन्दा अगाडि यो सालमा पाकेको नाली बाली केही खानु हुँदैन थियो होइन, नखानुहुन्थ्यो मुल्की मान्छेले चाहिँ। अनि नयाँ अदुवा त्यति बेला चाहिँ के गरेर पूजा गर्नुहुन्थ्यो भने कुटे कोदालोदेखि लिएर कुटे कोदालो, हँसिया, खुकुरी, बन्चुरो सबै यस्तो माथि ठडाएर, सफा गरेर ठडाएर त्यहाँमाथि अनि अदुवाको बोटहरू राखेर नयाँ धानको अनि चिउरा कुटेर सबै त्यसो गरेर गर्नुहुन्थ्यो। त्यति बेला चाहिँ कुखुरा काट्दिनँ थियौँ हाम्रो चाहिँ, कसै कसैले काट्दो रहेछन्, कसैले काट्दैन। अनि पछि फेरि अनि पित्र गर्ने बेलामा चाहिँ कुखुराले नै गर्नुहुन्छ।
ए, पित्र चाहिँ कहिले गर्नुहुन्छ?
पित्र चाहिँ हामी यो मङ्सिर लागेर यता, वैशाखभन्दा यता। मङ्सिर लागेर थाल्यो अनि वैशाखदेखि यता गर्छौँ हामी, त्यति भित्रमा गरिसक्नुपर्ने। त्यति बेला चाहिँ अब कुखुराले माथि तलमाथि एउटा कोठो हुन्छ, धान त्यो कोठोभरि धान लगाएर त्यहाँ अनि थालमा पैसाहरू राखेर कुखुरा कुटेर अनि खुन झारेर गर्थे त्यति बेला चाहिँ।
ए, त्यतिखेर चाहिँ। हजुर।
हामी त केटाकेटी अब हाम्रो त अब अहिलेसम्म हामी त गरेका छौँ होइन।
अँ,
पहाडमा अब जानु त जान्छौँ, तर परदेशी भएको कारणले चाहिँ अहिले उहाँ जो पहाडमा बसेको छ उहाँहरूलाई नै हामी दिन्छौँ सामग्रीहरू।
अँ।
म चाहिँ पस्दिनँ तलमाथि चाहिँ, अलिकति म चाहिँ परदेशमा यसो के के खाइहालिन्छ कि, त्यो भएर पनि डराइले पनि म चाहिँ पस्दिनँ। अनि त्यस्तो छ म्याम हाम्रो चाहिँ।
ए, हजुर। ए, अहिले पहिला चाहिँ तपाईँको कार्य टेम्के मैयो
पहिले चाहिँ तिम्मा गाविस,
माइत।
तिम्मा गाविस वार्ड नम्बर 3 थियो। मेरो पाङखाङ हो माइती चाहिँ, पाङखाङ तिम्मा गाविस चाहिँ थियो, बुल्टिम साङपाङ।
माइ बुल्टिन साम्पाङ। अनि घर चाहिँ?
घर चाहिँ यता दिल्पा चौलन्ती वार्ड नम्बर गाविस पहिले 9 थियो, अहिले चाहिँ टेम्के 5 भएको छ।
ए, अहिले चाहिँ यहाँ कहाँ बस्नुहुन्छ?
यहाँ चाहिँ अहिले यो सुन्दर हर्जा 9, हजुर 9मा।
9मा। ए, हजुरको नाम चाहिँ?
म इन्द्रकुमारी राई, इन्द्रकुमारी साम्पाङ राई।
इन्द्रकुमारी। ए, वर्ष चाहिँ कति पुग्नुभयो?
वर्ष म 60 पुगेँ त म्याम, म अब हजुर 60 पुगिसकेँ।
ए, 60 पुग्नुभयो। अनि यो यहाँ पनि गरिराख्नु भएको छ?
यहाँ हामी यी दाजु यहीँ हुनुहुन्छ हाम्रो माइती।
हजुर।
हामी यसरी नै यो तार घेरा केही केही थिएन, अनि स्थापना अब के गर्ने त यहाँ त अब साँच्चै भन्नुपर्दाखेरि हाम्रो साकेला त्यतिकै होइन, खेलाइची होइन, एकदमै एकदम हाम्रो सबैभन्दा ठुलो चाड, सबैभन्दा ठुलो हाम्रो देउता भन्छ हाम्रो यो होइन, यो राईको चाहिँ, राई जातिको। तर यहाँ चाहिँ अब के गर्ने त, अब धामी पनि छैन। अब यसो उहाँ पहाडतिर पुजे अनुसारै हामी पनि यहाँ पनि यसो स्थापना गरेर यसरी नै गरेर हामी सबै अनि यो हाम्रो के गर्ने त साकेला थान बनाउनु पर्यो, संरक्षण गर्नु पर्यो भनेर यी हामीले यसरी नै सबै हामी यो राईहरू जति पनि छौँ यहाँको जुटिएर जुटिएर अनि सबै यहाँ यस्तोसम्म बनाएको छौँ होइन।
हजुर।
अझै पनि अब हामी बनाउनु नै पर्यो भनेर हामीले सोच राखेको छौँ, लागि परेका छौँ।
ए, एकदम खुसी लाग्यो, यस्तो राम्रो बनाइराख्नु भएको रहेछ।
हजुर पहिले स्थापना कालदेखि यहाँ हाम्रो दाजुहरू हामीहरू सुरुबाट घर दैलो गरेर गरेर कति दुःख गरेर हामीले अहिलेसम्म चाहिँ यतिकोसम्म चाहिँ भएको छ। अब अझै पनि यहाँदेखि अझै राम्रै बनाउला भन्ने सोच छ हाम्रो।
एकदम खुसी लाग्यो तपाईँहरूको कुरा सुनेर। हस्, आलाग्ने यहाँलाई सूचनाहरू राखिदिनु भयो, यसको लागि।
धन्यवाद।